हेलो एभ्रिवान, सम्पूर्णजनालाई नमस्कार, सेवारो। म चाहिँ सुरेश तुम्बापो, घर मेरो पाँच फिदिम नेपाल। अहिले चाहिँ हाल रोमानियामा छु। आज चाहिँ टक्क छुट्टी भएर आज चाहिँ मेरो छुट्टी हो। त्यही कारणले गर्दाखेरि आज एकदम वेदर राम्रो छ, घाम लागिरहेछ। त्यही कारणले बाहिर घुम्न साथी नभएको कारणले गर्दाखेरि पनि म यहाँ रुममा चाहिँ यसो तपाईँहरूले मनोरञ्जन दिनुको लागि चाहिँ भिडियो बनाउनु गइरहेको छु। त्यही कारणले गर्दा चाहिँ आज चाहिँ म यो भिडियो पनि बनाउँछु, त्यही भएर टिकटक पनि तपाईँहरूलाई बनाएर देखाउने छु। तपाईँहरूले हेर्नु चाहिँ नबिर्सिनु होला है। अरू अब के अरू के भन्ने यस्तै छ होइन। अब क्रिसमस, ह्याप्पी क्रिसमस सबैजनालाई। नयाँ नयाँ वर्षको लागि पनि शुभकामना व्यक्त गर्दछु तपाईँहरू सबैजना, जतिजना देश विदेशमा रहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरूको लागि पनि ह्याप्पी क्रिसमस डे, त्यही साथै नयाँ वर्षको लागि पनि शुभकामना एकैमुष्ट भन्न चाहेँ मैले चाहिँ। अनि टक्क आज चाहिँ म ठ्याक्क अब भिडियो यसरी नै बनाइरहेको छु र राम्रो नभए पनि नराम्रो भए पनि, राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरूले यसो हेरेर मनोरञ्जन गरिदिनु होला, इन्टरटेनमेन्ट गरिदिनु होला। खासै त यति बोल्न चाहिँ आउँदैन, त्यही कारणले गर्दा भर्खर भर्खर आएको यसो कहिले कहिले अल्छी लागेको बेलामा चाहिँ बनाउँछु। त्यही कारणले दिने चाहिँ बनाउनु भ्याउँदिनँ। अनि आज चाहिँ ट्याक्क विशेष त के भनौँ भन्दाखेरि आज त मैले हेयर कटिङ गरेर टक्क अलि ह्यान्डसम ह्यान्डसम पो निस्कियो कि के हो। यो चाहिँ मेरो हेयर कटिङ चाहिँ मैले आफै आफै गर्छु क्या, मेरो हेयर कटिङ म आफै गर्छु। अब तपाईँहरूले यहाँ काट्यो, सेलुनमा गएर काट्यो भने चाहिँ तपाईँको नेपाली 3000देखि समथिङ 3500सम्म चाहिँ जान्छ। त्यही कारणले म एउटा मिसिन किनेको छु। मिसिन किनेर म आफै हेयर कटिङ गर्छु। आज यो साइड साइड मात्रै खोलेको, अनि यता पछाडि चाहिँ अलिअलि यता हानेको छु। अनि यो साइड नत्र त म आफै यता पनि म आफै हान्छु। म मेरो कपालको हेयर कटिङ चाहिँ म आफै हान्छु, त्यतिको चाहिँ मेरो क्षमता छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ जो पैसा बचिरहेको छ होइन। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरू आज ठ्याक्कै तपाईँहरूको लागि म भिडियो पनि बनाएर लिएर आउँदैछु। ओ छिन्की चेली, यो छ नि, यो तपाईँहरूको यो चेतेको छ, यो चेतेको देखिराख्नु भएको छ नि। यो चेतेको कपडा म किन लाउँछु भन्दाखेरि चाहिँ मलाई यो कपडाले यति मलाई प्यारो लाग्छ कि यो अर्काको देशमा आएर चाहिँ किन चाहिँ मैले यो चेताएँ भन्दाखेरि यो यति साह्रो चेतेको कपडा कसैले लाउनुहुन्न होला होइन। सायद पैसा अब महिनामा झ्याप झ्याप पैसा आउँछ, तर पनि यो भाइले चाहिँ किन यो चेतेको कपडाहरू लाउनुहुन्छ भनेर यो डढेको किन यसरी लाउनुहुन्छ भनेर त्यो कहिले नसोध्नु क्या। मेरो यो प्रति मेरो माया र सम्मान बेग्लै छ क्या। अब यसको के टिएमसिटी यो थाहा पाइहाल्नुभयो होला। त्यस पछाडि यो छ, यो भएर मात्र मैले यो जब यो हाम्रो लोगो छ नि, यो लोगोको मायाले गर्दा मैले यो नफ्यालेको। त्यस पछाडि यता यस्तो छ होइन, यो एकदमै मेरो फेभरेट हो। त्यही कारणले यो अर्काको देशमा यो चेतेर यो यहीँ फ्यालिराख्नु भनेर मैले फ्यालिराख्नु नै मनै छैन क्या। किनभने जब मेरो देशको यो नाम छ होइन, अनि त्यस नाम भएर अनि त्यस पछाडि यो हाम्रै देशको लोगो भएर पनि मैले यो सब नगरेको हो। त्यही कारणले गर्दा यो जति चेत्यो सिलाउने हो, लाउने हो, फ्याल्ने भनेको नेपाल लगेर नै फ्याल्ने हो, यता चाहिँ नफ्याल्ने हो। त्यति चाहिँ मैले चाहिँ मन बढाउने त्यति हिम्मत बोकेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ यो कपडा चेत्ते पनि केटोले लाउँछ। सबैजनालाई नमस्कार। तपाईँहरूलाई विशेष विशेष त के भन्नु गइरहेको छु भन्दाखेरि आज चाहिँ मेरो यत्तिकैमा दिन जाने हो। त्यसैले तपाईँहरूलाई सबैजना सालुट, हस्त नमस्कार। यो मेरो फुल भिडियो सब्सक्राइब र सेयर पनि गर्नु नभुल्नु होला है।